नमस्ते सबैजनालाई, म व्हीलचेयर यात्री राम बहादुर तामाङको भ्लगमा स्वागत छ। आज चाहिँ विश्व वातावरण दिवसको अवसरमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका बोट बिरुवाहरू होइन वृक्षारोपण गर्दैछौँ। स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्र र भोइस सेन्टर मिलेर त्यो भिडियोहरू तपाईँहरूको माझमा देखाउन गइरहेको छु। हजुरहरूलाई हेरेर साथ दिनुहोला र पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर म व्हीलचेयर यात्री अगाडि बढ्नको लागि सहयोग गरिदिन हुन अनुरोध गर्दै सिधै भिडियोतिर।
कुनै पनि किसिमको गतिविधि चाहिँ हामीले कम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो विश्व वातावरण दिवस चाहिँ मनाउँदै आइरहेको हो। अब अहिलेको थिम चाहिँ के रहेछ भने यो प्लास्टिक जन्य पदार्थहरू छ नि, वस्तुहरूको चाहिँ कसरी यसलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरा। जस्तै अब तपाईँले देख्नु भएको छ, जस्तै प्लास्टिकको युज गर्दाखेरि चाहिँ के के नराम्रो चिज हुन्छ होला भन्नु त? के के नराम्रो चिज हुन्छ? मान्छेले युज गर्छन् होइन, कुहिँदैन, त्यही भएर मान्छेले युज गर्छ। तर नकुहिने चिज चाहिँ फेरि प्लास्टिक युज गर्दै जताततै फाल्दैछ कहिले कुहिँदैन, त्यो चाहिँ फोहोर भएर बस्छ एउटा हो। अर्को
बाल्दाखेरि धुवाँ बढी आउँछ।
यस प्लास्टिकलाई चाहिँ र प्लास्टिक जन्य वस्तुहरूलाई हामीले चाहिँ गाडेर कुहाउनु मिल्दैन। कुहिने चिज भइदिए मल भएर निक्लिन्थ्यो होइन, हामीले चाहिँ मल, तर यसले के गर्छ फेरि यसलाई चाहिँ एक त फाल्ने ठाउँ पाइँदैन, अर्को चाहिँ यसलाई बाल्यौँ भने त्यसबाट यस्तो खालको चाहिँ शरीरलाई नकारात्मक किसिमको त्यो धुवाँ आउँछ, जसले गर्दा फोक्सोलाई गाह्रो पार्ने, नसालाई गाह्रो पार्ने, सबै चिजलाई गाह्रो बनाउँछ। अरू
धन्यवाद, माथि पुग्नु पर्यो, यसमा सब जन्मिनु भएको यो रुखलाई पालन
माटो चाहिँ साबेलले यता साबेल खोइ साबेल दिनु त।
माटो
है, मल हाल्नु परेन, घप्पा
घप्प मल हाल्नुपर्छ, गहिरो पनि बनाउनु पर्छ खाल्टो।
घप्पा घप्पा घप्पा। यो ठाउँमा सर म त आइपुग्दिनँ होला है,
आइपुगिहाल्नुहुन्छ नि, तपाईँलाई यो फोटो खिचेर नै पठाउँछु यो कत्रो भएको छ भनेर।
के हुन्छ हुन्छ है,
होइन पठाउँछु, तपाईँलाई फोटो खिचेर पठाउँछु हामीले है।
नभरी साँच्चै कालाले भने जस्तो है, नभरी बाँचे कालाले सर यो जिन्दगी के छ होइन सर?
ल सर, तामाङ भ्लगमा
तामाङ भ्लगमा हालिदेऊ बाउ, बाहुन हालिदेऊ।
यहाँ आज विश्व
के अम्बा हो यहाँ?
वातावरण दिवसमा हाम्रो शिव सरले चाहिँ उतिसको
के रोप्या हो यो?
उतिस ल ल
उतिसको रुख रोपिदिने यहाँ।
त्यही त, किन यो रोप्या?
बोटभन्दा गहिरो भएन त्यो।
ल उतिसको रुख चाहिँ ल यहाँ दाइले पर्काइदियो। ल त बिरामी पर्ने
किन बाँस रोप्नु हुन्न र?
गाइजहरू, विश्व वातावरण दिवसमा चाहिँ आज चाहिँ हाम्रो यहाँ वृक्षारोपण हुँदैछ गाइजहरू होइन। अब यहाँ हाम्रो यता रोप्नको लागि हामी सबै सहभागिता भएका छौँ।
तयारी छन् होइन?
ल आज शिव सरले तनहुँबाट आएर हाम्रो स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ वृक्षारोपण गर्नुभएको छ। यो चाहिँ फलेको छ क्या है। यहाँ पनि ल अब एक हप्ता जतिमा चाहिँ सबै पाक्ने रहेछ। आज विश्व वातावरण दिवसमा चाहिँ स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रका सम्पूर्ण स्टाफहरूले चाहिँ वृक्षारोपण गरिरहनु भएको छ होइन। हामीले चाहिँ माथितिर चाहिँ वृक्षारोपण गरिसकेका छौँ, डाक्टर राजु अनि हाम्रो शिव सरले चाहिँ। अनि हामी पनि यता आएको, तर यता बारी चाहिँ रहेनछ जाने बाटो। हाम्रो रामकृष्ण सर जाँदै हुनुहुन्छ, हाम्रो ल्याब स्टाफ हुनुहुन्छ हाम्रो सर। अनि आउँदा आउँदै यहाँ बाटोमा चाहिँ चित्रो पाकिरहेको रहेछ क्या, यहाँ पाकिरहेको रहेछ। पहिला पहिला हामी गोठालो जाने बेलामा चाहिँ हाम्रो खाजा नै हुन्थ्यो यो चित्रो चाहिँ। त्यो भएर यहाँ हेर्नुहोस् त हाम्रो यहाँ पाकिरहेछ होइन, पाकिरहेछ गाइजहरू सबै वृक्षारोपण गरेर आइसक्नु हो।
आइसक्यौँ।
यहाँ हाम्रो चित्रो यो खानु भएको छ।
के हो त्यो?
रोपेर आउनुभयो बिरुवा। ल अब चाहिँ हाम्रो दह्रो बिरुवा रोपेर आउनुभयो। अनि अब यहाँ हाम्रो खाजाको लागि चाहिँ चित्रो अर्ग्यानिक नेचुरल अर्ग्यानिक मलसल नहालेको होइन खाँदै हुनुहुन्छ।
चित्रो एकदम अर्ग्यानिक नेचुरल
हाम्रो स्पाइनलको वरिपरि चाहिँ हरेक फलफुलहरू होइन मौसम अनुसारको फलफुलहरू खान पाउनुहुनेछ। गाइजहरू अहिले चाहिँ उता हाम्रो एसआरसीमा चाहिँ हाम्रो वृक्षारोपण गरेर गरिसक्यौँ र अब चाहिँ यता भोइसमा आइसकेका छौँ। भोइसमा वृक्षारोपण गर्नको लागि चाहिँ उता हाम्रो सेक्युरिटी दाई पनि आउनु भएको छ, यता हाम्रो फुपू, यता हाम्रो प्रज्वल सर र यता हाम्रो सम्पूर्ण स्टाफहरू चाहिँ केयरटेकरदेखि लिएर सम्पूर्ण उता गयो पछाडि। अब हामीले कहाँबाट देख्नु खै, अब यता पछाडि गएको छौँ।
ल रोपौँ रोपौँ।
गाइजहरू आज विश्व वातावरण दिवसमा
ल।
भोलि पर्सि चाहिँ एकदम अपाङ्ग मैत्रीपूर्ण आँपको बोट रोपेका छौँ हामीले। अपाङ्गताहरू भएको भाइ बहिनीहरूले पनि टिपेर खानको लागि होइन, सजिलै हुलचेर आउने होइन, त्यो कालो छोप्नुपर्छ नाना। चाहिँ अहिले हाम्रो सीताराम दाईले चाहिँ सिकाउँदै हुनुहुन्छ यो माटो चाहिँ खास देखाउनु पर्ने अरे यो माटो चाहिँ। अनि यो चाहिँ देख्न सक्नुहुनेछ आँपको बोट, हजुर आँपको बोट। आँप फल्छ नि दाइ, कति अब कति जति लाग्ला फल्नलाई दाइ?
फल्छ। 2 वर्ष चाहिँ भनौँ न।
2 वर्षमा त्यो खानु पाइन्छ। ल गाइस 2 वर्षमा चाहिँ हामी आँप खाइन्छ। ल
यो हार्डवेरी हो, एक वर्षमा पनि फल्न सक्छ।
ए हार्डवेड हो।
सानोमै फल्छ कि।
ए आज चाहिँ विश्व वातावरण दिवसको दिनमा चाहिँ आज हाम्रो जीवन सरसँग भेटेको छु। जीवन सर, आज विश्व वातावरण दिवसको दिनमा हजुरले के शब्द राखिदिनुहोस् न।
आज विश्व वातावरण दिवस, हामी सबैले वातावरण जोगाउनु पर्छ होइन। यसमा सबैजनाले एकदमै आफ्नो साइडबाट कन्ट्रिब्युट गर्नुपर्छ। तपाईँहरूले अघि बिरुवा रोप्नुभयो, एउटा पनि एउटा सानो भए पनि एउटा ठुलो प्रयास हो। यसरी नै हामीले बच्चाहरूलाई पनि सिकाउने हो, वातावरणलाई जोगाउने हो, हरियाली बढाउने हो। यो दिनको मुख्य सन्देश भनेकै यही हो। बस एक दिन रोप्ने मात्रै होइन, अब त्यसलाई मलजल गर्ने, हुर्काउने, अब फलफुलको बिरुवा रोप्ने होइन, अनि त्यसमा फल पनि फलाउने अनि बाँडेर खाने। रामजीको ब्लग चाहिँ एकदमै उहाँले धेरै प्रयास गर्नुहुन्छ। उहाँको ब्लग हेर्दाखेरि चाहिँ साँच्चै नै राम्रो लाग्छ मलाई चाहिँ। उहाँले जे जे देख्नुहुन्छ, जे जे भेट्नुहुन्छ, सबै कुरामा ब्लग बनाउनुहुन्छ। त्यो स्टोरीहरू हेर्दाखेरि रमाइलो लाग्छ। तपाईँहरूले पनि रामजीलाई फलो गरिदिनुहोस् अनि त्यो स्टोरीहरू लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। रामजीको प्रयासलाई चाहिँ सबैजनाले चाहिँ होस्तेमा हैसे गर्नुपर्छ। अनि वातावरण दिवसको पनि सबैजनालाई शुभकामना छ।